Good morning. आज छुट्टी छ, हामी फेरि सदा चाहिँ छुट्टी बेलामा घर जाँदैछौँ। यहाँ अगाडि जाँदैछन्। चिसो चिसो छ बिहानमा, फागुन लागे पनि दिउँसोमा हावा हाउरी लाग्छ, बिहानमा फेरि जाडो जाडो छ। सानो यता हेर त, उसिका उसिका, ए भुन्टे।
यो ठाउँमा चाहिँ सरसफाइ गर्नको लागि आँपको बुट्टामुनिको ठाउँ खाली छ नि, यसलाई सरसफाइ गरेर झार गोडेर अनि त्यसपछि यसमा चाहिँ साग लाउने हो। त्यही भएर सरसफाइ गर्न थालेमा चाहिँ यति धेरै झार थियो नि, खन्न नमिल्ने गरेर, त्यही भएर फर्स्टमा चाहिँ सफा गर्नु पर्यो अनि त्यसपछि लाउँछु भनेर। अब त्यहीँनिर फेरि कुवा पनि छ, कुवाको छेउमा लिचीको बुटा पनि छ, अनि कति नजिक नजिक छ कि। अनि त्यसपछि त्यो कुवा भएर यहाँनिर फेरि ढुङ्गाहरू छ कि, यता कुवा खन्दाखेरि त्यो गिट्टीहरू यहाँ फालेको, त्यही भएर यो चाहिँ अलि बिस्तारै सफा गरेर ढुङ्गाहरू पनि देखिन्छ नि, अनि सफा गरिवरी अनि खन्नु पर्ला भनेर सफा गरेँ। झार फालेपछि मैले त्यहाँ खन्नुभन्दा अगाडि फेरि मल छितारेँ कि मल राखेपछि राम्रो हुन्छ कि भनेर मल, भैँसीको मल लिएर अनि यहाँ छितारेँ।
मल छितरेर भ्याएर चाहिँ म खन्नलाई रेडी खनिरहेँ। गिट्टी थियो, त्यही भएर बेसरी झमझम खन्न नमिल्ने, त्यही भएर सुस्त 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 खन्दै झार जेलाउँदै फाल्दै, अनि धेरै बेसरी खन्दाखेरि त्यो फरुवाको त्यो धार जान्छ कि। आमा फेरि उताबाट गोपीहरू सामानहरू ल्याउँदै हुनुहुन्थ्यो। म चाहिँ खनेर उठेर भ्याएँ। माम खान के गर्ने, तिमी जान्दैनौ चार्न? रुक, म वेट गर, म चार्छु नि। यहीमा हालेर त्यसले फेरि पानीले सागलाई गर्छ। सुस्त हाल्नु पर्छ, सागलाई मार्छ। सक्दैन कि म धला खान्छ नि। तिमीले एकबाट चार, म यसको टाउको तिमीलाई दिन्छु। उचाल्न सक्दैन तिमीले। म तिमीलाई चारिसकेको छु। चार चार। भयो के? खुट्टा पुस्न लाग्छ तिमीले। किम्मु कति का फले हुन्। अलि दिनपछि केटाकेटी चढेर उफ्रेर यसको लागि। आँप यस्तै फल्ने भए कस्तो हुन्थ्यो, यस्तै अड्डिने भए। हामी चाहिँ मसुरो गोड्न जान लाग्यौँ। आमा आउनु लाग्नु भएको त्यहाँ, आमा र म मसुरो गोड्न। मसुरो पाक्या, उता गोडेर भ्याइसक्नुभयो आमाले, बुवाले। अनि चाहिँ यता के गर्नु लाग्छु? आमाले गोड्नु लानुभयो, तिमीले पनि गोड।
बोट केमा?
बोट केमा हाल्ने हो? नानी बस्ने ठाउँ, नानी बस्ने ठाउँ, नानी बस्ने ठाउँ। गोडा तिमीले पनि छिटो। सानो, तिमीले नि गोडा के? अल्छी केटी।
बोट केमा?
हँ? अलि बेसरी भन न, एकचोटि बेसरी भन त, अहिले मैले के दिन्छु?
बोट केमा?
घन्टी मारे यस्ताले पनि। भोट हाल्न जान्छौ नि भोलि? किन? को जाने त तिमी नगए पार? घन्टीमा कसले भोट हाल्छ त अनि?
दादाले हाल्छ, तिमीले नि त हाल्न पऱ्यो गर।
भुवन किशोर 9देखि यहाँ पढाउँछ।
बोर्डिङ स्कुलमा।
बोर्डिङ स्कुलमा ज्यामको ज्याम।
ज्याम क्या ज्याम।
डिग्री पास गरिदिन्छ।
पढ्छु पढ्दैन तिमीले? पढ्छु हो।
डिग्री पास गरिदिन्छ हाम्रो नानीलाई।
कमी नखाऊ के, पेन्टो दुख्छ। नखाऊ। अहिले पेट दुख्छ क्या तिम्रो, जे गरे गर। कट्टुमा हक्क गर्ने भने त जसले हक्क गर्छ त्यसैले धुने। दादा के गर्नु भएको? दादै हुनुहुन्न? अनि बुवा पनि आउनुभयो फेरि होइन? त्यही बर्बाद भयो कि। अनि नानी पनि आइन्। बुवा त उहीँ माथि हुनुहुन्छ, जो बुवासँग घाँस काट्न। आमाको मोबाइल कहाँ गयो रे? त्यही राखेको छु। यति गोड्न, यति गोडेर भ्याइयो। कसै?
अब नास्ताको तयारी हुँदैछ। खेतबाट आएर नास्ता। प्याजको पात, कोपी, टमाटर बोइल गरेको, अनि खुर्सानी एउटा हालेर उम्रिला। टमाटर उमाले बोइल गरेको थिएँ मैले, त्यो टमाटर टमाटर भयो।
आया, किन पिट्यो मलाई?
चाहिँ यसलाई छानेर ल्याउँछु चिसो पानीमा पखालेर ल्याएँ। अब चाहिँ कराई बसाल्नु पर्यो। हाम्रो कराई सानो तिनो छैन, ठुलो ठुलो छ, चाउमिन बनाउने जस्तै कराई छ। तेल। मटर, आजभोलि खेतमा मटर रोपिन्छ, त्यसको फाइदा हामीले उठाएको। लास्टमा यस्तो झार्दैछु। मेरो बुद्धि क्या। चाउमिन रेडी भयो खानाको लागि। यस्तो देखिन्छ यो। टमाटरको अचार, अचार नै चटनी।
रेडी गराएँ मैले बाहिर दिनको लागि, केटाकेटीलाई अचार दिन। बाबु कस्तो छ? खाना लाग्यो हामीले।
नानी।
उत्सव यहाँ। ओइ उत्सव बाबु, नानी आऊ क्या छिटो खान, बाहिर क्या आऊ। चिया टाइम, नास्ता खायो अब हामी फेरि मसरु बोक्नलाई रेडी छौँ। माथि लगेर राख्ने हो कि यो सबै। यो अझ त्यति हरियो छ, त्यसलाई चाहिँ छोड्यौँ, अरू चाहिँ गोड्यौँ। यो बोकेर लैजाने। यसरी बोक्छौँ हामीले चाहिँ मसुरो। बाटो चाहिँ यहाँबाट त्यहाँ किम्बुले अल्झाउँछ कि, त्यही भएर यहाँबाट यसरी ओसारेर भ्याइयो। उता सुकेको चाहिँ अस्ति नै गोडेको, यो चाहिँ हिजो र आज गोडेको। यहाँ ओसारेर भ्यायौँ। यहाँ मरिसकेछ घामले, पानी चढ्दै जानु पऱ्यो एकचोटि। घामले लथ्राङ लुथ्रुङ भयो। ए मङ्की भयो, मैले खुट्टा गइरहेको आछि, म मुरिसिन्छ केटी। यत्रो पैसा मागेर भाग्न लाग्छ। 6 बज्न लागिसक्यो। सौरभ जान्छन् रे, यो गदा जान्न रे। दादालाई नि फकाउ जाम भनेर। हालत यस्तो छ।
मम्मीलाई नि किताब किनिदिन्छु तँलाई।
ल जामिन जाम जामिन होइन। यिनीहरू चाहिँ खुट्टै बाटोमा हिँड्ने तरिका यिनीहरूको, डुङ्गा खेल्दै। रात पर्न आँटिसक्यो। हामी घर पुग्न आधा आधा खोलातिर पुगिसक्यौँ र हामी घर पुग्छौँ। Thank you for watching my video. Bye bye.